भद्रपुर नगरपालिकाले गत पुस गर्नुपर्ने नगरसभा नगरेको र नगरको शिक्षा क्षेत्रमा बेथिति मौलाएको भन्दै असन्तुष्ट जनप्रतिनिधिहरूले ध्यानाकर्षण गराएका छन्। बिहिबार बसेको नगर कार्यपालिका बैठकमा नेकपा एमाले र राप्रपाका 13 जना कार्यपालिका सदस्यले नगर प्रमुख गणेश पोखरेललाई सो विषयमा गम्भीर ध्यानाकर्षण गराउँदै ज्ञापन पत्र बुझाएका छन्। कार्यपालिका सदस्य विवेक राजवंशीले विभिन्न मागसहित राखेर नगर प्रमुख पोखरेललाई ज्ञापन पत्र बुझाएका हुन्। 6-6 महिनामा नगरसभा गर्नुपर्नेमा नगरपालिकाले सो नगरी आफ्नो दैनिकी कामकाजलाई निरन्तरता दिँदा आम नगरवासीले एमाले र राप्रपाका जनप्रतिनिधिमाथि प्रश्न उठाइरहेका छन्। नगरको समग्र विकास नीति योजना ऐन कानून निर्माण र संशोधन लगायतका विषयमा नगरसभा आह्वानका लागि पटक पटक नगर प्रमुखसँग अनुरोध गर्दा समेत नगरसभा नडाकेको ध्यानाकर्षण पत्रमा उल्लेख गरिएको छ। यस सन्दर्भमा के कति कारणले नगरसभा नबोलाइएको हो त्यस बारेमा आम नगरवासीलाई उपयुक्त जवाबसहित सुसूचित गराउन हाम्रो जोरदार माग भनेर पत्रमा उल्लेख गरिएको छ। शिक्षा सेवा आयोगबाट पास गरी आएका शिक्षकहरूलाई कामकाज र नियुक्ति दिने सन्दर्भमा गम्भीर हेलचेक्राइ गरी राजनीतिकरण गरिएको आयोग पास नै नगरेका शिक्षकहरू आवश्यकता भन्दा बढी राखेर नगरपालिकाले निजी स्रोतबाट तलब भत्ता खुवाउने निर्णयले अतिरिक्त व्यवहार पारी आर्थिक सुशासनको धज्जी उडाउँदै कार्यकर्ता भर्ती गरिएको सरकारले शिक्षा शाखामा काम गर्न सातौं तहका अधिकृत नगरपालिकामा पठाएको वर्तमान अवस्थामा अधिकृत स्तरका कर्मचारीलाई फाजिलमा राखी कामकाज गर्नबाट वञ्चित गराई निमावि तहका शिक्षकलाई दरबन्दीमा नपढाई शिक्षा शाखाको जिम्मा लगाएकोले व्यवस्थित ढंगले चल्न नसकेकोले लगायतका विषयहरू समेटिएका छन्। यसैगरी चालु शैक्षिक सत्रका लागि निजी विद्यालयहरूले लागू गर्ने शुल्क शिक्षा समिति बैठकबाट अनुमोदन नै नगरी विद्यालयहरूले आफू खुसी शुल्क तिरेर लिइरहेको आम अभिभावकहरूबाट व्यापक गुनासो आइरहेको जस्ता व्यथितिलाई रोक्न जिम्मेवारी र जवाफदेहिता सहितको शिक्षा शाखाका कर्मचारीहरूलाई काज फिर्ता गरी दरबन्दीको कर्मचारीलाई शिक्षा शाखा जिम्मा दिई शिक्षा शाखालाई पारदर्शी र जिम्मेवारी बनाउन माग गर्ने लगायतका पत्रहरूमा उल्लेख गरिएको छ। कार्यपालिका बैठकले नगर शिक्षा समितिलाई वैधानिकता दिन 3 जना कार्यपालिका सदस्यलाई पदेन सदस्यमा छनौट गर्नु परेमा सो कार्य नगरी शिक्षा समितिले ऐन र कार्यविधि विपरीत कामकाज गरिरहेकोले त्यस्तो गतिविधि तुरन्त रोकी तत्काल नगर शिक्षा समिति गठन गर्नुपर्ने समेत पत्रमा उल्लेख गरिएको छ। श्रीमान नगर प्रमुखज्यू, भद्रपुर नगर कार्यपालिकाको कार्यालय भद्रपुर झापा। विषय ध्यानाकर्षण एवं मागपत्रबारे आर्थिक पारदर्शी र सुशासन सहितको समृद्ध नगर निर्माण गर्न गहन जिम्मेवारी नगरपालिकाबाट हामी जनप्रतिनिधिहरूलाई प्रदान गरिएको सन्दर्भमा नगरको समग्र विकास नीति योजना ऐन कानून निर्माण र संशोधन लगायतका विषयमा नगरसभा परिषद आह्वान गर्न पटक पटक अनुरोध गरिएको भए तापनि नगर परिषद नै नगरी योसँग गुजारेकोमा आम नगरवासीहरूले गम्भीर प्रश्न उठाएको सन्दर्भमा हाम्रो जनप्रतिनिधिहरूको गम्भीर ध्यानाकर्षण भएको हुँदा के कति कारणले नगरसभा आह्वान नगरिएको हो, यस सन्दर्भमा आम नगरवासीहरूलाई उपयुक्त जवाफसहित र सुसूचित गराउन हामी जोरदार माग गर्दछौँ। शिक्षा सेवा आयोगबाट आयोग पास गरी आएका शिक्षकहरूलाई कामकाज र नियुक्ति दिने सन्दर्भमा गम्भीर हेलचेक्राइ गरी चरम राजनीति गरिएको शिक्षा सेवा आयोग पास नै नगरेका शिक्षकहरू आवश्यकता भन्दा बढी राखी नगरपालिकाको कार्यपालिका र नगर शिक्षा समितिकै बैठकमा निर्णय नै नगरी पालिकाले निज स्रोतबाट तलब भत्ता खुवाउने नगर प्रमुखको निर्णयले नगरपालिका र नगरवासीलाई अतिरिक्त व्यवहार पारी आर्थिक सुशासनको धज्जी उडाउँदै कार्यकर्ता भर्ती गरिएको नेपाल सरकारले शिक्षा शाखामा काम गर्न सातौं तहका अधिकृत नगरपालिकामा पढाएको वर्तमान अवस्थामा अधिकृत स्तरका कर्मचारीलाई फाजिलमा राखी कामकाज गर्नबाट वञ्चित गराई निमावि तहका शिक्षकहरूलाई दरबन्दीमा नपढाई शिक्षा शाखा जिम्मा लगाएको अवस्थाले विद्यालयमा शिक्षक अभाव भई पठन पाठनमा गम्भीर समस्या देखिएको छ। नगर शिक्षा शाखा व्यवस्थित ढंगले चल्न नसकेको चालु शैक्षिक सत्रको लागि निज विद्यालयहरूले लागू गर्ने शुल्क नगरपालिका, कार्यपालिका र शिक्षा समितिकै बैठकले शुल्क अनुमोदन नै नगरी विद्यालयहरूले आफू खुसी शुल्क लिइरहेको आम अभिभावकहरूको व्यापक जनगुनासो रहेकोले विद्यालयबाट शिक्षा शाखा कर्मचारी प्रभावित भएको र शिक्षा शाखाका कर्मचारीहरूले नै समग्र नगर कार्यपालिका सदस्यहरूलाई नै प्रभावित पारेको व्यापक आरोप र जनगुनासो आएको हुँदा जिम्मेवारिता र जवाफदेहिता सहित शिक्षा शाखाका कर्मचारीहरूलाई काज मिति गरी नियमन अनुसार दरबन्दीको कर्मचारीहरूलाई शिक्षा शाखा जिम्मा दिई नगर शिक्षा शाखालाई पारदर्शी र जिम्मेवारी बनाउन माग गर्दछौं। नगर शिक्षा समिति विद्यमान शिक्षा ऐन र नगर शिक्षा कार्यविधि विपरीत नगर प्रमुखले एकलौटी ढंगले राजनैतिक कार्यलाई नगर शिक्षा समितिमा अवैधानिक ढंगले नियुक्ति गरेको सबरमा व्यापक छलफलपछि कार्यपालिका बैठकबाट विधि विपरीत बनेको नगर शिक्षा समिति विघटन गरी सोही बैठकले नगर शिक्षा ऐन र शिक्षा कार्यविधि अनुसार 3 जना कार्यपालिका सदस्य छनौट गरी पदोन सदस्य सहित कार्यपालिका सदस्यहरू सहितको बैठकले समितिलाई पूर्णता दिनुपर्नेमा सो कार्य नगरी नगर प्रमुखले ऐन र कार्यविधि विपरीत केही कर्मचारीहरूसँग मिली नगर शिक्षा समिति गठन प्रक्रिया रोकी समग्र नगरको शिक्षा नीति योजना तर्जुमा गर्नुपर्ने कार्य नगरी गम्भीर खेलबाड गरेको प्रति गम्भीर ध्यानाकर्षण भएको हुँदा आजको कार्यपालिका बैठकबाट नगर शिक्षा समिति गठन लगायत माथि उल्लेखित विषयहरू सहित निर्णय गर्ने गराउन जोरदार माग गर्दछौं। भद्रपुर नगर कार्यपालिकाका सदस्यहरू सीता गुरागाई, टेकबहादुर खड्का काजी, रामप्रसाद दाहाल, रामप्रसाद अधिकारी, ममता सुब्बा, कहर सिंह राजवंशी, सीता गुरुङ, कमला आछामी, विवेक राजवंशी, सन्ध्या कुमारी डंगोल, प्रशंसा बर्देवा ठटाल, हेम बहादुर कार्की, अभिषेक ढुङ्गाना सहितले भद्रपुर नगरपालिकाका नगर प्रमुखलाई आज यो ध्यानाकर्षण पत्र बुझाएका छन्।